निर्वस्त्र भइसकेका एमाले जनले जहाँ लुट्न पाइन्छ त्यहाँ कार्यकक्ष बनाउने, जहाँ लुट्न दिँदैन त्यहाँ पनि कार्यकक्ष बनाएर लुट्न उत्प्रेरित गर्छन् भन्ने गतिलो उदाहरण विद्युत प्राधिकरणभित्र ऊर्जामन्त्री दीपक खड्काले कार्यकक्ष बनाएर पुष्टि गरिसकेका छन्। दर्शकवृन्द, उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेषमा यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। म विवेक लोप्चन। हामीले यस कार्यक्रममा समाजमा जन जन्म उठेका विषयवस्तुहरूमाथि नजर लगाउने गर्छौँ। सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हाम्रो विशेषता हो। नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा बुधबार नौलो दृश्य देखियो। दर्शकवृन्द, बाढीले क्षति पुर्याएको तामाकोशी जलविद्युत आयोजनाको निरीक्षणमा गएकाले कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकक्ष सुनसान थियो, तर माथिल्लो तलामा चहल पहल भइरहेको थियो। ऊर्जामन्त्री दीपक खड्का प्राधिकरण पुगेका थिए। निरीक्षण वा अनुगमनको लागि होइन दर्शकवृन्द, आफ्नै नवनिर्मित कार्यालयमा हाजिर हुन हो। विद्युत प्राधिकरणको इतिहासमा पहिलो पटक पदेन अध्यक्षको लागि पनि कार्यालय स्थापना गरिएको छ। खड्का पहिलो दिन बुधबार प्राधिकरण गएर कुर्सीमा बसे। एकजना इमान्दार कर्मचारी कुलमान घिसिङको कारण देश उज्यालो भएको छ। वर्षौंदेखि अर्बौं घाटामा रहेको विद्युत प्राधिकरण नाफामा पुर्याएको एमाले जनलाई सुरुवाती दिनदेखि मन परेको थिएन। सार्वजनिक समारोहहरूमा समेत लोड सेडिङ एमाले हटाएको भन्न थोरै पनि लाज नमान्ने एमाले नेताहरू खड्गप्रसाद ओलीको नेतृत्वमा सरकार गठन भए यता निरन्तर कुलमानमाथि प्रहार गर्दै आइरहेका छन्। लेखा समितिका सभापति ऋषिकेश पोखरेल प्रयोग गरेर ओलीले कुलमानमाथि अख्तियार र सम्पत्ति शुद्धिकरण प्रयोग गरेर कुलमानलाई बर्खास्त गर्न खोज्यो, तर सकेनन्। पुनः प्रधानमन्त्री ओलीले ऊर्जामन्त्री दीपक खड्का नामको तुरुप फालेर कुलमानलाई तर्साउन खोजेका छन्। प्राधिकरणको काम कारबाही निगरानी र नियन्त्रण गर्ने नाममा एउटा स्वच्छ संस्थाको कार्यालयमा मन्त्रीले आफ्नो कार्यकक्ष बनाएर माफियाको मतियारको रूपमा स्थापित गरेका छन्। निगरानी कुलमान घिसिङलाई गर्नुपर्ने अवस्था छ कि मन्त्री खड्कामाथि? नियन्त्रण कुलमानलाई गर्नुपर्ने छ कि प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई? समग्र घटना परिघटना हेर्ने हो भने नेपालमा विद्युत प्राधिकरण जस्तो स्वच्छ सरकारी संस्था अरू छैन। कुलमान जस्तो इमान्दार, जनताप्रति वफादार, कामप्रति लगनशीलता, राष्ट्र निर्माणको हुटहुटी यी कुर्सी प्रेमी मन्त्रीहरूलाई छैन। दर्शकवृन्द, हामीलाई इतिहास थाहा छैन र मन्त्री र प्रधानमन्त्रीको स्वयंसेवक संस्था नेपाल स्क्वाड केन्द्रीय कार्यालय लैनचौरमा 3 रोपनी जग्गा भाडामा लिएर 9 रोपनी जग्गा हडप्ने व्यक्ति को हो? यिनै ऊर्जामन्त्री दीपक खड्का होइनन्? स्काउटको जग्गा र भवन नियन्त्रण लिएर 15-16 वर्षदेखि भाडा असुलेर काठमाडौँमा सुटबुट र गाडी चढ्ने यिनै ऊर्जामन्त्री होइनन्? 2 वर्ष अगाडि नै उच्च अदालतको फैसलापछि पनि जग्गा खाली गर्न मानेको छैन। यस्ता अनुहारभरि भ्रष्टाचारको दागै दाग बोकेका खड्काले कुलमान जस्तो आजसम्म कुनै दाग नपरेको व्यक्तिलाई नियन्त्रण गर्न कुन नैतिकताले दिन्छ? यो त चोरले पुलिसलाई निगरानी गर्छु भनेको जस्तो भएन र? अब यो सरकारले झापाको गिरिबन्धु टी स्टेटभित्र प्रधानमन्त्री खड्गप्रसाद ओलीको कार्यकक्ष बनाउनु, ललिता निवासमा एमाले नेता विष्णु पौडेलको कार्यकक्ष बनाउनु, गोकर्ण रिसोर्टमा ईश्वर पोखरेलको कार्यकक्ष बनाउनु, ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेसनलको अफिसमा पूर्व स्वास्थ्य मन्त्री भानुभक्त ढकालको कार्यकक्ष बनाउनु, स्विस कम्पनीको कार्यालयमा 70 करोड घुस माग्ने गोकुल बास्कोटाको कार्यकक्ष बनाउनु, नारायण हिटीभित्र बतास काण्डका नायके योगेश भट्टराईको कार्यकक्ष बनाउनु। निर्वस्त्र भइसकेका एमाले जनले जहाँ लुट्न पाइन्छ त्यहाँ कार्यकक्ष बनाउने, जहाँ लुट्न दिँदैन त्यहाँ पनि कार्यकक्ष बनाएर लुट्न उत्प्रेरित गर्छन् भन्ने गतिलो उदाहरण विद्युत प्राधिकरणभित्र ऊर्जामन्त्री दीपक खड्काले कार्यकक्ष बनाएर पुष्टि गरिसकेका छन्। दर्शकवृन्द, 100% सरकारी स्वामित्व भएको प्राधिकरणको अध्यक्ष ऊर्जामन्त्री हुने व्यवस्था छ। ऊर्जामन्त्री अध्यक्ष नभएको अवस्थामा सरकारले कुनै विशिष्ट श्रेणीको कर्मचारीलाई यसको जिम्मेवारी दिन सक्छ। 39 वर्षको इतिहासमा प्राधिकरणमा सञ्चालक सदस्यको लागि छुट्टै कार्यकक्ष भए पनि अध्यक्षको लागि कार्यकक्ष बनाउने अभ्यास थिएन। मन्त्रीको मन्त्रालयमा आफ्नै कार्यकक्ष भएकाले प्राधिकरणमा छुट्टै कार्यकक्ष आवश्यकता त थिएन नै। विशेष गरी कार्यकारी निर्देशक घिसिङमाथि प्रत्यक्ष रूपमा निगरानी तथा चेक गर्ने गरी उनी आएको स्रोतको भनाइ छ। उद्योगीबाट विद्युतको बक्यौता उठाउने विषयमा खड्का र घिसिङबीचको दूरी बढेको छ। घिसिङलाई हटाउने पक्षमा पनि खड्का लागेका थिए। घिसिङलाई पटक पटक निरुत्साहन गर्ने काम मन्त्री खड्काले गरेका थिए। आफ्नो अनुकूल काम गराउन नसकेपछि नियोजित रूपमा उनले प्राधिकरणमा कार्यकक्ष स्थापना गरेको ऊर्जा मन्त्रालयका एक अधिकारीले बताए। यदि ओली सरकारको नियत सफा स्वच्छ थियो भने जुन जुन सरकारी संस्थाहरू घाटामा छन् ती संस्थाहरूलाई नियन्त्रणमा राख्न विशेष संयन्त्रहरू बनाउन सक्थ्यो, तर यहाँ त जुन संस्थाको कामप्रति जनता खुसी छन्, जुन संस्थाले देख्ने गरी काम गरेका छन्, तिनै संस्थामाथि प्रधानमन्त्रीको लेभलबाट प्रहार गर्नाले यो सरकार प्रतिपक्षले भने जस्तै कतै दलाल र माफियाको स्वार्थमा बनेको त होइन भन्ने प्रश्न जनस्तरमा उठ्न थालेको छ। दर्शकबिन, उज्यालो नेटवर्कको विशेष कार्यक्रम उज्यालो विशेष जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हामीलाई ujyalanetwork.com पढ्दै, हेर्दै र सुन्दै गर्नुहोला। तपाईँको बाँकी बेला शुभ रहोस्। नमस्कार।